ह्याप्पीवाला गुड मर्निङ। नवरात्रिको आज दोस्रो दिन, पूजापाठ सबै सकेर म आइसकेको छु। यहाँ आउँदा त मलाई नपर्खिकन सब चिया खाइसकेको रहेछ। म त किन चिया खानु बोलाउँदैन भनिराखेको त कोल्टी खाने अरे। हजुर कोल्टी आमा किन कस्तो हुन्छ भन्दै आएको त भरे मेरो चिया त अहिलेदेखि नै त्यहाँ त चिसो पो भइरहेको रहेछ।
चिसो भएको होइन, ठन्डा राम्रो भएको।
तरिका हो, तताइदिउँ न त हौ।
छैन, त्यहाँ चिसो छैन हौ, भर्खर त हामीले खाएको।
आमा कस्तो खालको हौ, मलाई त बोलाएको अनि पूजा गर्दैछु कि पूजा गर्नु रेडी भएर चाहिँ मैया मैया गरेर कराउनुहुन्छ हौ।
बोलाएको त नि हामी।
अब मैयाले नबोलेपछि ए यो पूजा गर्दैछ भनेर म त फेरि पूजा गर्दाखेरि म बोल्ने चलन छैन कि मेरो जानकारीको लागि।
टाइम हुन्छ नि, टाइम टेबल हुन्छ। चाय ठ्याक्क 8:15 बजे पाक्छ।
ओहो पसिना फेरि यति आउँछ त्यो उसमा, बत्ती नभएर भन्दा नि त्यहाँ हामीले हिजो यता पानी केमा लुगा धुँदाखेरि पङ्खा लगेको थियो नि त, त्यो पङ्खाले गर्दाखेरि चाहिँ बत्ती उताको कट भएको हो कि के हो,
बत्ती नभएर मलाई बिजोग बनायो आज। बत्ती छैन
मतलब त्यो कट त भएको हो नि त त्यसरी। अनि मन्दिरको बत्ती चाहिँ त्यहाँबाट जोडेको छ होइन त?
हो।
हो त्यसो चाहिँ भन्नु न त। अनि म त लाइन छैन रहेछ अहिले त, छैन पनि। नानी के भनेको अरे, उनले पनि के भन्दै थियो, म त कताको सुन्नु, मेरो
के भनेको होइन मैले। क्यामेरा
क्यामेरा अफ गरेपछि मात्रै भन्छ अरे। ल म पहिला चिया पिइहाल्छु है त। घरको केटी अब जाने भई काम गर्नु, पैसो पाउनको लागि जान आँटेको अरे। Bye bye. आउँदिनँ, यस्तो गर्मी छ आज त मेरो पूजा छ, आउनु भ्याउँदिनँ, भोलि आउने, भोलि जाने हो। गई छोरी, कस्तो मजाले फुल फुलिरहेछ, टिप्नै माया लाग्यो। यो येल्लो त कस्तो दामी छ क्या येल्लो, यसमा चाहिँ छिर्की बिर्की रहेछ। ओहो गर्मी पनि के साह्रो गर्मी हो, 1 बजिसकेको छ, खाना खाएको छैन। पूजा सुजा सकिएर आज चाहिँ मैले धेरै धेरै धन्यवाद चाहिँ राजन सरलाई दिँदैछु। उहाँले खाना त पकाइ नै हाल्नुहुन्छ होइन, अब आउनेहरूलाई पनि प्रसाद बनाएर खुवाउनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। किनभने अब मन्दिरमा बसेपछि आफू त निस्किनु मिल्दैन, त्यही भएर अब चाहिँ हामी खाना खान्छौँ। आमामा म त खाना खान्छौँ, बनाउनु भएको छैन खाना? ए कि म त यो तारिफ मात्रै गरेँ कि क्या हो भनेर नि। अब खाना खान्छौँ, 1 त बज्दैछ, अरू बेला 3-4 बजे उठिन्थ्यो। अनि अब कहाँ अब पूजा गरेको बेला मिल्छ त मन्दिरबाट निस्किनु। अनि अब चाहिँ निस्केपछि चाहिँ खाना मिल्छ। अब अघिको पूजा यसो सर देखाउनु मन लागेको थियो, फेरि सबैजनाको प्राइभेसी भनेको प्राइभेसी हुन्छ होइन, त्यो यस्तो देखाउनु मिल्दैन। पूजा कोठा हेऱ्यो भने भद्रगोल भएको छ अहिले। अब बिहान दुईजनाको सके, अब एकजनाको बाँकी छ, त्यो चाहिँ खाना खाने के बाद है त। एकछिन आराम गरेर मात्रै खाऊँ होला है अलिकति। अहिले फेरि चिया खायौँ हामीले, निस्किने बित्तिकै चिया प्रसाद खायौँ। अब एकछिन आराम गर्छु अनि त्यसपछि मात्रै भोजन ग्रहण गर्ने। यस्तै चलिरहेछ आज दसैँको दोस्रो दिन, रमाइलै छ हेर त भुँडी देखाएर बसेको। खाना खाने टाइम भयो 2 बजे। एक करी, यो के हो? वाउ, Schezwan sauce अरे, यो चाहिँ सस अरे, यो चाहिँ अहिले खाने होइन, यो चाहिँ चटनी पनि हुन्छ अरे, चाउमिनहरू खाँदाखेरि बनाएर खाने अरे।
Schezwan sauce, सेजवान चटनी पनि हुन्छ।
ऊ त्यत्रो मिहिनेत गरेर बसिनु भएको रहेछ। फ्राई राइस पनि छ, यो बिहान नानीलाई बनाइदिएको फ्राई राइस हो। अनि मेरो खाना चाहिँ यो सबै कुरा मिसिएको छ यसमा। तरकारी पनि कति थोक छ। अहिले बनाएको मटर र आलु हो, त्यो चाहिँ बेलुकालाई राख्नु। अब कति थोक खानु यो चना मटर। ल सुरु गरौँ डल्ले खोर्सानीको साथमा। के गर्नुभएको?
के गर्नु, लस्सी बनाउँ भनेको
लस्सी बनाऊँ भनेको सबै भाँडामा खसी लस्सी त के भएर निस्क्यो?
धेर भयो क्या हो, हेर
धेरै भएर हो।
आगो त्यहाँ चेक गरौँ।
हामी चाहिँ आराम गरेर निदाउनु चाहिँ निदाइन, आराम गऱ्यौँ एकछिन। अनि त्यसपछि अब 6 बज्न आँट्यो, नानी पनि आउने बेला भयो।
भोक चाहिँ लागेको छैन किनभने हामीले खानै ढिलो खाएको थियौँ नि त। र पनि अब यसो केही त खानु पर्यो, धेरै बेर पेट त खाली गर्नु भएन। रेडी, के भन्छ यो लस्सी। अहिले त बोल्नै पाइनँ घ्वार्र घ्वार्र गरेर। अब खाएँ ल, पिएँ ल। अहिले यति बेला चाहिँ म छतमा आइरहेको छु। 6 बजेर 10 मिनट पनि गइसक्यो। म त किन छोडी आएन भनिरहेको त, उता आज खै के गर्छु, अलिकति ढिलो हुन्छ है भनेको त बिर्सेछु क्या। यहाँ माथि आइपुगेपछि मात्रै सम्झेँ। कस्तो राम्रो सिन देखिन्छ कि यति बेलाको त, आनन्द लाग्ने। म चाहिँ यति बेला फुलहरूमा पानी हाल्न आएको। हावा पनि आइरहेछ, पानी पर्छ होला फुलमा, पानी त हाल्न आएँ, परे पनि केही छैन। गाडाङगुडुङ पनि गर्दैछ। ओहो बिजुली चम्केको। अब चाहिँ म साँझबत्ती बाल्नलाई आएको छु। ओ my God, मैले त सफा गर्नु नै पो बिर्सिरहेको रहेछु। पूजा गरेर यस्तो भद्रगोल भएको छ मेरो। हो, अब पहिला म सफा गर्छु। मैले साँझबत्ती पनि बालिसकेँ अनि पूजा कोठा पनि क्लिन गरेँ, भोलिलाई सजिलो हुन्छ। अनि यो फुल चाहिँ मैले फालिनँ, किनभने यो फुललाई चाहिँ अब सुकाएर यसको चिया बनाएर खाने हो कि। यो चिया बनाएर यसरी खाँदा चाहिँ राम्रो हुन्छ।